नमस्कार, खुर्साने आधारभूत विद्यालयको खुर्साने टेलिभिजनमा स्वागत छ। म कक्षा 8 मा अध्ययनरत विद्यार्थी पत्रकार दिनेश गाहा। आज यस विद्यालयमा संसद अभ्यास कार्यक्रम सञ्चालन गरिँदैछौँ। अब हामी विद्यार्थी स्वयं नमुना संसद अभ्यासतर्फ लागौँ।
माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
माननीय विद्यार्थी सदस्यहरू, प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम बैठकमा उपस्थित सबै माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। माननीय सदस्यहरू, विद्यार्थी राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। उक्त पत्रको बेहोरा म पढेर सुनाउँछु। श्री महासचिवज्यू, सम्माननीय विद्यार्थी राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा मिति 2082 साल श्रावण 15 गते बिहान दिनको 1 बजे सङ्घीय संसदको बैठक बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको बेहोरा जानकारी गराउँदछु। सचिव, विद्यार्थी राष्ट्रपतिको कार्यालय, मिति 2082 साल 4 महिना 13 गते। माननीय विद्यार्थी सदस्यहरू, अब शून्य समयको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने प्रत्येक माननीय सदस्यहरूका लागि 1 मिनटको समय छुट्याएको छु। सो समयभित्र आफ्नो भनाइ राखिदिनु होला। अब म माननीय श्री समीर राजकोटीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, पाल्पाको खुर्सानी आसपासमा दालचिनी प्रशस्तै पाइन्छ। यसको पात बोक्रा बिक्री गरी धेरै कमाई गर्न सकिन्छ, तर यसको उचित मूल्य पाएका छैनन्। गाउँमै मसला उद्योग स्थापना गरी धेरैलाई रोजगारी दिने र तेजपत्ताको व्यावसायिक उत्पादन गराउन सके हामी गाउँका सबै मानिसलाई रोजगारमा लागेको एउटा नमुना गाउँ बनाउन सक्छौँ। सरकारले यसका लागि तालिम तथा अनुदानका कार्यक्रम ल्याउनु पर्छ भनी सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
अब म माननीय श्री देवसना गाहालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, अब पनि हामी नयाँ ऐन ल्याउँदा उही पुरानै शैलीमा शिक्षण गराउने गरी ल्याउने भए यो ऐनको के अर्थ? ऐनमा स्पष्ट लेखिनुपर्छ कि विद्यार्थीलाई किताब बोकाउने घोकाउने होइन, व्यावहारिक सिपयुक्त प्राविधिक शिक्षा दिनुपर्छ। त्यसका लागि ऐनमै स्पष्ट रूपमा उल्लेख गरौँ भनी सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु।
अब म माननीय श्री ओमबहादुर घिमिरेलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, रैनादेवी छहरा 8 खुर्सानीमा 1 घण्टा बढी हिँडेर सत्यवती पढ्न जानुपर्ने बाध्यता छ। बाढी, पहिरो, बर्खा, जङ्गली जनावर यी सबै डरका बीच पढ्ने केही विद्यार्थी 1 घण्टा बढी हिँडेर पढ्न जान्छन् भने केहीले बिचमै पढाइ छाड्छन्। त्यसैले खुर्साने आवीलाई माध्यमिक विद्यालय बनाई बालबालिकालाई सहजै शिक्षा पाउने अधिकार सुनिश्चित गरियोस् भनी सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयको कार्यवाही यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष समयको कार्यवाही प्रारम्भ हुन्छ। आजको विशेष समयमा विपक्षी दलका नेताले बोल्ने समय माग गर्नुभएको छ। अब म सर्वप्रथम विपक्षी दलका नेता माननीय श्री विष्णु थापालाई बोल्न समय दिन्छु। माननीय सदस्यले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, म विपक्षी दलको नेता भएर सदनमा बोलिरहँदा सरकारको विरोध गरेको होइन। वास्तवमै यो सरकारले देश र जनताको हित हुने नीति तथा कार्यक्रम किन ल्याउन सक्दैन? हाम्रो देशमा राम्रो शिक्षा नभएकाले राम्रो शिक्षा ल्याउन सरकारलाई आग्रह गर्दछु। हाम्रो देशमा राम्रो स्वास्थ्य नभएकाले धेरै मानिसको मृत्यु हुन पुगेको छ। यसमा सरकारले ध्यान दिने कि? हाम्रो देशमा बढी लागु पदार्थको सेवनले धेरै मानिसको मृत्यु हुन पुगेको छ। तर सरकारले नदेखे झैँ गर्छ। साँच्चै नदेखेको भए म सरकारलाई चस्मा उपहार दिन चाहन्छु। र पनि यो सरकारले हामीले गरिरहेका छौँ, यो देश विकासको बाटोमा छ भनी जनतालाई ढाँट्ने काम गरिरहेको छ। जनताको भोटले जितेर आउने अनि उनै जनतालाई झुक्क्याउने काम गर्न पाइँदैन। धन्यवाद।
अब म माननीय श्री एन्जल दर्जीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यले खालि सरकारले यो गरेन त्यो गरेन मात्र भन्नुहुन्छ, तर सरकारले जे काम गरिरहेको छ त्यसको बारेमा पनि बोलौँ न। खालि नराम्रो कुरा मात्रै गर्ने, नकारात्मक सोच मात्र बनाएर हुन्छ? सरकारले विद्यालय ठाउँ ठाउँमा खोलिदिएको छ र विद्यार्थीहरूले पढ्न पाएका छन्। स्वास्थ्यका लागि पनि ठाउँ ठाउँमा अस्पताल खोलिदिएका छन्। खानेपानीका लागि पनि ट्याङ्की बनाइदिएका छन्। हामीले गरेको कामको प्रचार गर्ने र अब गरिँदै गरेको काममा साथ दिएर सहयोग गर्नुपर्छ। विपक्ष भनेको के दुश्मन हो र? होइन नि। त्यसैले सरकारले गलत गर्दा खबरदारी गरौँ, होइन भने विकासमा मिलेर अगाडि बढौँ। धन्यवाद।
माननीय सदस्यहरू, आजको विशेष समयको कार्यवाही यही समाप्त हुन्छ।
माननीय सदस्यहरू, आजको शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले विद्यार्थीका विविध समस्याका बारेमा विद्यार्थी सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अब म सम्माननीय विद्यार्थी प्रधानमन्त्री श्री राजकुमार खत्रीलाई विशेष समय र शून्य समयमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्य, समाजमा रहेका समस्या र विकृति र विभिन्न विकासबारे कुरा उठाउनु भएको छ। यी सबै समस्या समाधान हुन्छ। ढिलो चाँडो भए पनि सबै समस्याको समाधान हुन्छ। तपाईहरू आत्तिन पर्दैन। अहिले हामीले शिक्षामा सबै ठाउँमा कक्षा 8 सम्म विद्यालय खोलेका छौँ। पढ्ने मान्छेलाई घरको आर्थिक अवस्थाका कारणले गर्दा बिछडिएकालाई निशुल्क रूपमा पढ्ने व्यवस्था मिलाइदिएका छौँ र ठाउँ ठाउँमा निशुल्क रूपमा बिरामी चेक जाँच गर्ने ठाउँ बनाएका छौँ र कोही पनि बिरामी भएर उपचार नपाएका छैनन्। गाउँ गाउँमा पनि स्वास्थ्य चौकी स्थापना गरेका छौँ। स्वास्थ्य चौकीमा सामान्य ज्वरो आएर, रुगाखोकी लागेर वा पेट दुख्ने जस्ता औषधि दिएका छौँ। यातायातमा हामीले धेरै सुविधा गराएका छौँ। प्रत्येक गाउँमा बाटो पुर्याएका छौँ र लगभग धेरै गाउँमा नै बाटो पुर्याइदिएका छौँ। रोजगार नपाएर युवा धेरै विदेश हुनु परेका छन्। त्यसैले हामीले देशमा बसेर युवालाई विभिन्न रोजगार दिएका छौँ। हामीले देशमा नै अहिले विभिन्न उद्योग कल कारखाना खोलेका छौँ र युवा विदेश हुनु परेको छैन। त्यसैले माननीय सदस्यहरू, अब तपाईहरूका समस्या गुनासो सुनवाई गरिएको छ। यहाँहरूले विकासको काममा हातेमालो गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय विद्यार्थी प्रधानमन्त्रीले आफ्नो आसन ग्रहण गर्न सक्नुहुनेछ। अब म शिक्षा समितिका संयोजक सीमा पाण्डेलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, यस नमुना विद्यार्थी संसदमा पेश गरिएको शिक्षा विधेयक सम्बन्धित संशोधन विधेयक 2082 माथि यस समितिको बैठकमा दफावार रूपमा विस्तृत छलफल भई संशोधन प्रस्तावको 4 मा उल्लेखित दफा 6 मा 5 कक्षासम्मका विद्यार्थीलाई दिवा खाजा दिने विषयमा यो दफा 1 कक्षा 10 सम्मका पुर्याउने निर्णय भएको छ भनी यस सभामा संशोधनका लागि प्रस्तुत गर्दछु।
माननीय सदस्यहरू, अब म माननीय शिक्षा मन्त्री श्री श्रवण कुँवरलाई शिक्षा सम्बन्धी विधेयक 2082 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, शिक्षा समितिको प्रतिवेदन सहित शिक्षा संशोधन विधेयक 2082 माथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्दछु।
माननीय सदस्यहरू, अब शिक्षा विधेयक 2082 माथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहने माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। प्रत्येक वक्ता माननीय सदस्यहरूलाई 3 मिनट समय छुट्याएको छु। सर्वप्रथम माननीय श्री छाया खत्रीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, शिक्षा विधेयक 2082 को सन्दर्भमा आज हामीले जस्तो ऐन बनायौँ, भोलिको नेपाल त्यस्तै हुने हो। तसर्थ आजको समय विज्ञान र प्रविधिको युग हो, तर विधेयकले प्रविधियुक्त शिक्षाको बारेमा खासै उल्लेख गरेन। समय आयो क्षणभरमै मनमा लागेका हरेक जिज्ञासा प्रविधिले मेटाउँछ। हामी भने उही चक र डस्टर भरि भई व्हाइट बोर्ड र मार्करको वरिपरि घुमेर हुँदैन। त्यसैले ऐनमै प्रविधियुक्त शिक्षा आउनुपर्छ। धन्यवाद।
अब म माननीय श्री योगेश सिंह जालीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, शिक्षा विधेयक ल्याउँदै गर्दा यो देश कुन बाटो अगाडि बढ्ने भन्ने नीति शिक्षा नीति हो। हामी अहिले पनि किताब र कलमको शिक्षामा केन्द्रित छौँ। रोजगारीमुखी शिक्षाको नीति किन ल्याएन? एक बालिका एक प्रविधि स्कुलको नीतिलाई किन प्रभावकारी गरिएन? शिक्षामा विद्यालयमा समयमा किताब नपुग्नेदेखि जस्ता धेरै जटिल चुनौती विद्यार्थीले भोगेका छन्। त्यसैले आउँदै गरेको शिक्षामा के नीतिले यी विषयवस्तु समेटेको छ। धन्यवाद।
अब म माननीय श्री मिलन राणालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुखज्यू, म आज शिक्षा विधेयक सम्बन्धमा मेरो मत राख्न चाहन्छु। शिक्षा भनेको केवल किताबी ज्ञान दिने प्रक्रिया होइन, यो त राष्ट्र निर्माणको आधार हो। आजका विद्यार्थी भोलिका नागरिक हो, नेतृत्वकर्ता हो। त्यसैले हामीले बनाउने यो विधेयक शिक्षालाई केवल पास गर्ने माध्यम बनाउने कि जीवन उपयोगी बनाउने भन्ने कुरामा स्पष्ट हुनुपर्छ। सम्माननीय सभामुखज्यू, हाम्रो देशको धेरै सरकारी विद्यालयमा अझै पनि पर्याप्त शिक्षक छैनन्। कतिपय ठाउँमा एकै शिक्षकले 5 विषय पढाउने अवस्था छ। यो विधेयकले यस्तो अवस्थालाई सुधार गर्ने दिशा देखाउनुपर्छ। शिक्षकले पदपूर्ति, तालिम, मूल्याङ्कन र सम्मानको उचित व्यवस्था हुनु अत्यन्त जरुरी छ। धन्यवाद।
माननीय सदस्यहरू, अब शिक्षा सम्बन्धी विधेयक 2082 माथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको उत्तर दिन माननीय शिक्षा मन्त्री श्री श्रवण कुँवरलाई अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले शिक्षा विधेयकका सन्दर्भमा उठान गरेका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउँछु। माननीय सदस्यहरूले गाउँमा टाढा विद्यालय भएका ठाउँमा नजिकका विद्यालयमा कक्षा थप गर्नुपर्ने भन्नुभयो। हामीले ऐन मार्फत शिक्षक दरबन्दी मिलान र विद्यालयमा आवश्यकताका आधारमा कक्षा थप घट गराउने विषय उठान गरेका छौँ। यस्तै हामीले अब विद्यालयमा प्राविधिक शिक्षक दिने व्यवस्था हुने गराउनेछौँ। ऐनमा एक विद्यालय एक नर्सलाई प्रभावकारी बनाउने, शिक्षक तालिमलाई प्रविधिसँग जोड्ने पनि उल्लेख गरेको जानकारी गराउँछु।
माननीय सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब शिक्षा विधेयक 2082 माथि मा शिक्षा मन्त्री श्री श्रवण कुँवरले जवाफ दिने क्रममा नेपाल सरकारको तर्फबाट स्वीकार।